देशभर बाढी पहिरो तथा डुबानमा परी मृत्यु हुनेको संख्या 205 पुग्यो। 26 जना अझै बेपत्ता, 194 जना घाइते। हालसम्म करिब 4500 भन्दा बढी प्रभावितको उद्धार। बाढी पहिरो पीडितलाई अस्थायी आवास निर्माणका लागि तत्काल अनुदान उपलब्ध गराउने सरकारको निर्णय। बेपत्ता भएको 10 दिनमा पनि फेला नपरे मृतक सरह नै परिवारलाई राहत रकम दिइने। राहत वितरण एकद्वार प्रणालीबाट हुने। सत्तारूढ दल नेपाली कंग्रेसको संसदीय दलको बैठक मंगलबारका लागि आह्वान। पछिल्लो प्राकृतिक विपद लगायत समसामयिक विषयमा छलफल गर्ने तयारी। बाढी र पहिरो तथा विपदजन्य घटनामा परी घाइते भएकाहरूको उद्धार र राहतको प्रगति विवरणबारे केन्द्रीय सुरक्षा समितिमा ब्रिफिङ। 3 जिल्लामा हवाई उद्धार कार्य जारी। हालसम्म 258 जनाको हवाई माध्यमबाट उद्धार। तत्काल सडक खुलाउन पहल गरिने। देशभर बाढी पहिरोले अवरुद्ध बनेको 345 स्थानमा दुईतर्फे सडक सुचारू। 408 स्थानमा एकतर्फी मात्रै सडक सुचारू रहेको सडक विभागद्वारा जानकारी। 40 स्थानमा अझै सडक खुल्न सकेन। बाढी पहिरो तथा प्राकृतिक विपत्तिका कारण बन्द रहेको उपत्यकाबाट बाहिरिने यातायातका साधन सोमबार साँझबाट सुचारू। काठमाडौँको नयाँ बस पार्कमा विभिन्न जिल्ला जाने यात्रुहरूको भिड। अरनिको राजमार्गमा भने यातायात सुचारू हुन अझै केही दिन लाग्ने। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्ले खोलामा अवरुद्ध सडक पहिरो पन्छाएसँगै सुचारू। राजमार्ग खुलेपछि अलपत्र परेका करिब 1700 सवारी साधन काठमाडौँ उपत्यका भित्रिए। विपद पीडितलाई राहत दिन र बेपत्ताको खोजी कार्य बढाउन राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। विपदपछिको अवस्थाबारे आयोगले अनुगमन गरेको भन्दै विपद पीडितको अवस्था नाजुक रहेको जिकिर। बाढी पहिरो प्रभावितको खोज तथा उद्धार प्रतिकार्यका लागि बागमती प्रदेश सरकारले 65 लाख रुपैयाँ पठायो। प्रदेशका 13वटै जिल्लामा 5-5 लाख रुपैयाँका दरले तत्काल रकम पठाउने निर्णय। बाढी पहिरोबाट प्रभावितलाई गैर आवासीय नेपाली संघ एनआरएनएले 1 करोड रुपैयाँ सहयोग गर्ने घोषणा। उपाध्यक्ष एवं परोपकार तथा मानव कल्याण विभाग प्रमुख हेमराज शर्माको संयोजकत्वमा समिति गठन गरी सहायता संकलन गर्ने निर्णय। बर्दघाट सुस्ता पश्चिमको सुस्ता गाउँपालिका 5 का बाढी पीडित पानी घटेसँगै घर फर्किन सुरु। अविरल वर्षाका कारण नारायणी नदीको तटबन्ध भत्केर गाउँमा बाढी पसेपछि सुस्ताका झण्डै 200 घर डुबानमा। काठमाडौँको बल्खु स्थित फलफूल तथा तरकारी बजारमा केही दिन अघिको वर्षाका कारण 3 करोड रुपैयाँ बराबरको क्षति। अविरल वर्षापछि आएको बाढीले बजार क्षेत्र अस्तव्यस्त। बजारमा अझै हिलो पन्छाउने कार्य जारी। अविरल वर्षाका कारण आएको बाढी पहिरोले काभ्रेको पनौती जलविद्युत आयोजनामा क्षति। आयोजनाको विद्युत उत्पादन गृहदेखि मुहानसम्मै क्षति पुगेको उल्लेख। रोसी खोलाले धार बदलेकाले पुरानै धारमा ल्याएर विद्युत सञ्चालन गर्न समय लाग्ने। मध्य पहाडी लोकमार्ग अन्तर्गत दिक्तेल जयराम घाट सडक खण्डको अवरोध हट्यो। हलेसित वाचुङ नगरपालिका 1 बाहुनी डाँडाको कदुवा र 7 महादेव स्थान बर्खेटारको पहिरो हटाएपछि दिक्तेल विराटनगर यातायात सुचारू। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कालो झण्डा देखाउने आशंकामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 3 जना पक्राउ। विमानस्थलको प्रवेशद्वारबाट ती युवाहरूलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको प्रहरीद्वारा जानकारी। संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिएर प्रधानमन्त्री केपी शर्मा ओली सोमबार स्वदेश फिर्ता। विपदको घडीमा सरकार जनताको साथमा रहेको र उद्धारमा कुनै कमी आउन नदिने प्रतिबद्धता व्यक्त। प्रधानमन्त्री केपी शर्मा ओली सवार विमान अवतरणका बेला त्रिभुवन विमानस्थलमा आधा घण्टा नियमित उडान पूर्ण रूपमा रोक। भिआइपी मुभमेन्ट भन्दै नोटाम जारी भएपछि विमानस्थलको अन्य उडान ठप्प। अवतरणको तयारीमा रहेका जहाज आकाशमै होल्ड। प्रस्तावित प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको सुनवाई असोज 16 गते गर्ने संसदीय सुनवाई समितिको निर्णय। राउत विरुद्ध समितिमा 6वटा उजुरी दर्ता। मंगलबार उजुरीकर्तासँग समितिले छलफल गर्ने। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको सम्मेलनमा उमेर हदको विषयलाई लिएर विवाद। बन्द सत्रमै दुई समूहबीच कुर्सी हानाहान। विवाद बढेपछि अवस्था तनावग्रस्त।
नुवाकोटको शिवपुरी गाउँपालिका 7मा माइक्रोबस दुर्घटना हुँदा 12 जना घाइते। काठमाडौँबाट नुवाकोट हुँदै पोखरातर्फ जान लागेको ग 1 ख 4535 नम्बरको माइक्रोबस भिरको रूखमा अड्किएकाले ठूलो क्षति हुनबाट जोगिएको प्रहरीको भनाई। साताको दोस्रो कारोबार दिन नेपाली शेयर बजारमा दोहोरो अङ्कको वृद्धि। आइतबार 22 अङ्कले घटेको नेप्से सोमबार 44.45 अङ्कले बढेर 2508.86को बिन्दुमा कायम। आगामी माघ दोस्रो साता पहिलो लगानी सम्मेलन गर्ने कोशी प्रदेश सरकारको तयारी। प्रदेशमा लगानीको वातावरण सृजना गर्न तथा औद्योगिक वातावरण बनेको सन्देश दिन माघ 11, 12 र 13 गते लगानी सम्मेलन गर्ने निर्णय। यमनको रेड सी बन्दरगाह सहर होदेइदाहमा इजरायली हवाई आक्रमणमा परी 4 जनाको मृत्यु, 49 जना घाइते। रास इसा क्षेत्रमा बन्दरगाह र अल हाली र अल काथिब जिल्लाहरूमा पावर स्टेशनलाई निशाना बनाएर आक्रमण भएको उल्लेख। पूर्वी अफगानिस्तानको नाङ्गाहार प्रान्तमा आएको बाढीमा परी 3 जनाको ज्यान गयो, अन्य 20 जना घाइते। बाढीले 150 आवासीय घर पूर्ण रूपमा क्षति। आगामी 2 दिनमा अफगानिस्तानका 12 प्रान्तमा थप वर्षा भई बाढी आउने चेतावनी। मकवानपुरको सिस्नेरीमा आएको पहिरोमा परी ज्यान गुमाएका 2 खेलाडीको पशुपति आर्यघाटमा अन्त्येष्टि। दुवै खेलाडीलाई खेलकुद मन्त्री तेजुलाल चौधरीद्वारा राष्ट्रिय झण्डा ओढाएर अन्तिम विदाई।